त्यसपछि सिधै आएर त्यो पहाडमा ठोक्यो त्यो प्लेन। ठोकिसकेपछि त्यहाँबाट उछिटेर यतातिर झरे, मान्छे कोही उतातिर झरे, आधी उतातिर आधी यतातिर, त्यही हिसाबमा झरेछन्।
ए मान्छे प्लेनबाट झरेको पनि देखियो।
हजुर,
अब यिनीहरूले प्र्याक्टिस गर्छ नि त, सधैँ 3 घन्टा एयरपोर्ट बन्द गरेर कहिलेकाहीँ प्लेन क्र्यास भयो भने यसरी बचाउनु पर्छ भनेर डमी प्र्याक्टिस गर्छ नि त। यत्रो प्र्याक्टिस गर्दा पनि ल यहीँ एयरपोर्टभित्र हुँदा फेरि यस्तो मिस्टेक भइरहेछ यिनीहरूको। के हो त खास कुरा? हाम्रो उद्धारकर्मीहरू चाहिँ लगभग 12 मिनटको अन्तरालपछि आएर पनि जहाँनिर प्लेन खसेको छ उनीहरूलाई थाहा छैन है। उनीहरूले चाहिँ पानी हालेको छ कन्टेनर झरेकोमा, प्लेन झरेको छ अर्को ठाउँमा।
भन्दा नि हाम्रो यो एयरपोर्टको मान्छेहरूले यहाँ पठाउनु पर्ने हो खासमा होइन, पानीको ट्याङ्कर त्यो माथिबाटै उनीहरूले गरे त त्यो चाहिँ एउटा बेबेकुफ लाग्यो मलाई चाहिँ होइन। 12 मिनट पछि यहाँ आएर आगोको त्यो निभायो।
मान्छे रेस्क्यु टिमको नै अलिकति क्र्यास पछिको कमजोरी पनि देखिन्छ यहाँनिर मेरो हिसाबमा। यहाँ त एकछिन त भागेर चलेर भागेर उता चलेको, फेरि ए अब केही हुँदैन भने फेरि आएर हेर्न त्यहीँ गएको थियो, भाग्यो नै हामीहरू त। भाग नै भयो नि यहाँ त। हामीले देख्दा चाहिँ सुरुमा प्लेन यो जस्तामा आएर ठोकियो कन्टेनर, त्यो कन्टेनरमा चाहिँ काम गर्ने मान्छेहरू नै त्यही प्लेन सम्बन्धी नै काम गर्ने मान्छेहरू बस्थ्यो अरे यताउता मेन्टेनेन्सको लागि। त्यसपछि कन्टेनरलाई पुस गरेर त्यो कन्टेनरको मान्छे पनि एक दुईजना चाहिँ मरेको छ अरे त्यहाँको मान्छे। अनि कन्टेनरलाई पुस गरेर कन्टेनर तल झऱ्यो, प्लेन चाहिँ यहाँ यता पनि देखाइदिनुहोस्, यो पाहाडमा ठोकियो। ठोकिएपछि अनि त्यसपछि यहाँनिर यो जस्ता यो घरको जस्तादेखि पछाडि आएर प्लेन झऱ्यो। अनि हाम्रो उद्धारकर्मीहरू चाहिँ लगभग 12 मिनटको अन्तरालपछि आएर पनि जहाँनिर प्लेन खसेको छ उनीहरूलाई थाहा छैन है। उनीहरूले चाहिँ पानी हालेको छ कन्टेनर झरेकोमा, प्लेन झरेको छ अर्को ठाउँमा। त्यसको अझै 12-14 मिनटपछि आगो यति धेरै बल्यो, यति धेरै बल्यो नि, राप यहाँसम्म थियो, हामीलाई पनि पोलिरहेको थियो यहाँनिर। अब गर्छन् यिनीहरूले प्र्याक्टिस, एयरपोर्ट 3-4 घन्टा कुनै बेला बन्द गरेर हामी त अब यस्तो यस्तो क्र्यास। मेरो नाम सङ्गम राउत, म चाहिँ किर्तिपुर बस्छु, किर्तिपुर बसेर म यतैतिर थिएँ, कामको सिलसिलामा यतैतिर आएको थिएँ म। चाहिँ अब यत्तिकै भनौँ न, म लाइक अब यहाँ साथीभाइहरू थियो यहाँनिर, हामी चाहिँ ग्यादरिङ जस्तोमा थियो है। त्यति बेला अब यिनीहरूले प्र्याक्टिस गर्छ नि त, सधैँ 3 घन्टा एयरपोर्ट बन्द गरेर कहिलेकाहीँ प्लेन क्र्यास भयो भने यसरी बचाउनु पर्छ भनेर डमी प्र्याक्टिस गर्छ नि त। यत्रो प्र्याक्टिस गर्दा पनि ल यहीँ एयरपोर्टभित्र हुँदा फेरि यस्तो मिस्टेक भइरहेछ यिनीहरूको। के हो त खास कुरा? आफ्नै कहिले के सरकार, कहिले अस्ति भन्दै थियो प्रचण्डको सरकार, प्रचण्डजीको सरकार हुँदा गाडी डुब्यो, गाडी डुब्यो अरे, यदि प्रचण्डजीले अलिक पहिले नै छोडेको भए डुब्थेन भन्दै थियो। अब यो सरकार आएर फेरि प्लेन क्र्यास भयो भन्नेले भन्छन्, फेरि कुरा उडाउँछन् क्या, त्यस्तो गर्छन्। कमजोरी नै हो। अब युएस बङ्गला हुँदा पनि 18 मिनटपछि आएको यहाँनिर। अब यही एयरपोर्टभित्र यस्तो हुन्छ, अरू ठाउँ झर्दा झन् कस्तो हुन्छ होला, को बच्छ होला।
भनेपछि यहाँ रेस्क्यु टिम अलिक ढिलो आएकोले गर्दा पनि
रेस्क्यु टिम ढिला पनि आयो, आएर पनि जहाँनिर गर्नुपर्ने उद्धार त्यो ठाउँमा गर्न सकेन। पानी जहाँनिर हाल्नुपर्ने हो त्यहाँ हाल्न नसकेर अर्को जुन प्लेन ठाउँमा खसेको त्योमा नहालेर अरू ठाउँमा हाल्यो उसले, थाहा नपाएर, कता मेसो नपाएर।
रेस्क्यु टिम छिटो आएको थियो भने मान्छे बस्ने सम्भावना थियो त?
सम्भावना हुन्थ्यो, किनभने अब दुई तिन मिनटमा आउँदाखेरि केही सम्भावना हुन्थ्यो कि त बर्निङ हस्पिटलहरू छ नै यहाँनिर, किर्तिपुरमा नभएको होइन, त्यहाँ लिएर सम्भावना हुन सक्थ्यो नि केही न केही त। भाइटल अर्गनहरू नचल्दासम्म त मान्छे त बाहिरको पार्ट नै चल्ने हो, अङ्गभङ्ग हुने हो, भाइटल अर्गनले काम गर्दा त बाँच्न सक्छ नि त मान्छे। रेस्क्यु टिमको नै अलिकति क्र्यास पछिको कमजोरी पनि देखिन्छ यहाँनिर मेरो हिसाबमा।
तपाईँ त्यहाँ क्र्यास भइसकेपछि पुग्दा त्यहाँको अवस्था कस्तो थियो?
मान्छेहरू मैले यहाँदेखि देख्दा चाहिँ अब कोही मान्छे यतातिर झरेको, कोही मान्छे उतातिर झरेको, प्लेनको टुक्रा पनि हुनसक्छ, त्यो एक्ज्याक्टली के हो है आइडिया ठ्याक्कै भएन। तर पनि जाँदाखेरि आगो यहाँ त एकछिन त भागेर चलेर भागेर उता चलेको, फेरि ए अब केही हुँदैन भने फेरि आएर हेर्न त्यहीँ गएको थियो, भाग्यो नै हामीहरू त। भाग नै भयो नि यहाँ त। आवाज एकदम विस्फोटक, यहाँ त घर वरिपरिको मान्छे नै कसरी कसरी यहाँनिर वरिपरि सबैहरू तर्सेको जस्तो अवस्था थियो होइन। हामी चाहिँ भाग्ने भनेर अलि पर गएको, फेरि हेरौँ भनेर अब केही हुँदैन भनेर फेरि आएर हेरेको थियो हामीले चाहिँ।
अब यहाँ त एकै परिवारको 3जनासम्म बित्नुभयो भन्ने कुरा आइरहेछ।
3जनासम्म आइरहेको छ। अब त्यसमा त्यही भनौँ, हामी चाहिँ अब यसलाई के भन्न सक्छौँ भने चाहिँ पहिलो कुरा त यो तपाईँहरूलाई कतिको आइडिया छ, प्राविधिक टिम लिएर पोखरा उड्दै गरेको प्लेन हो। प्राविधिक टिम लिएर पोखरा उड्दै गरेको प्लेन नै अब किन यस्तो भयो त?
रिपेयरिङको लागि गएको भन्ने।
कि उनीहरूले केही कमजोरीहरू थाहा हुँदा हुँदै प्लेनमा ए यति त जस्तै हामी बाइक चलाउँदा ए ब्रेक लाग्दैन, ए यो त हामी बिस्तारै हान्दा नि लगाइहाल्छौँ भनेर कुदाउँछौँ, त्यस्तै त्यस्तै गरेर उनीहरूले पनि ए यो त भइ नै हाल्ला भनेर के हो उडाउन पनि सक्छन्, अथवा अब ओभर कन्फिडेन्स भएर पनि हुनु, अथवा अब के हो मेसिनरी कुरा we don't know about that, that's it. Okay, thank you.
यतिखेर हामीसँग आजको प्लेन क्र्यास भएको प्रत्यक्षदर्शी जसले चाहिँ नजिकबाट निहाल्नु भएको छ एकजना भाइ हुनुहुन्छ यहाँ ग्यारेजको भाइ, उहाँसँग कुराकानी गर्दैछौँ। भाइ, यहाँ कसरी भएको थियो, कसरी क्र्यास भयो प्रत्यक्ष देख्दाखेरि?
अब म चाहिँ यहाँ काम गर्दै थिएँ, ठ्याक्क प्लेन त्यहाँबाट टहरो त्यहाँ थियो एउटा, उड्दाखेरि ठ्याक्कै छुएर त्यो कन्टेनरमा ठ्याक्कै ठोक्यो, त्यहाँबाट कन्टेनर त्यहाँबाट तल झऱ्यो, त्यसपछि सिधै आएर त्यो पाहाडमा ठोक्यो त्यो प्लेन। ठोकिसकेपछि त्यहाँबाट उछिटेर यतातिर झरे, मान्छे कोही उतातिर झरे, आधी उतातिर आधी यतातिर, त्यही हिसाबमा झरेछन्।
ए मान्छे प्लेनबाट झरेको पनि देखियो, चिच्यायो।
हजुर, चिच्याउने भन्नाले पनि अब यहाँबाट सुन्न त सुनिएन, जे होस् देख्न चाहिँ देखियो। त्यही भएर अब त्यो गाडीतिर पनि मान्छेहरू अहिलेसम्म पनि अलिअलि खोज्दै होलान्।
भाइ यहाँ के गरेर बसिरहेको?
म यहाँ गाडीमा पेन्टको लागि रेडी गर्दै थिएँ गाडीलाई, अनि ठ्याक्क त्यतिखेरै तल उत्रिनु खोज्दा खोज्दै ठ्याक्कै देखेर अनि म कुदेर उतापट्टि गएँ। त्यसपछि हेरेँ अवस्था, आगो पहिला हल्का हल्का बलिरहेको थियो खासमा।
त्यहाँ गएर हेर्दा चाहिँ कस्तो थियो अवस्था?
अनि जो त्यहाँभन्दा नि हाम्रो यो एयरपोर्टको मान्छेहरूले यहाँ पठाउनु पर्ने हो खासमा होइन, पानीको ट्याङ्कर त्यो माथिबाटै उनीहरूले गरे त त्यो चाहिँ एउटा बेबेकुफ लाग्यो मलाई चाहिँ होइन। 12 मिनटपछि यहाँ आएर आगोको त्यो निभायो।
भनेपछि अलिक ढिलो आइपुग्यो रेस्क्यु टिम,
12 मिनट भन्ने चाहिँ त सानो कुरो होइन नि त त्यो कुरा भने। खासमा चाहिने भनेको त उहाँभन्दा नि स्पेसल यहाँ थियो हाम्रो।
बाहिरबाट छिर्नुपर्ने थियो होइन, तारदेखि बाहिर।
हजुर, माथिबाट उहाँबाट यहाँसम्म फोर्स त कुनै पनि आउँदै आउँदैन सर्वप्रथम होइन, तर आउनुपर्ने यहाँ हो। उनीहरूले चाहिँ उहीँबाट माथिबाटै भ्याउँछ कि भनेर उतातिर मात्रै पानी हाल्यो कि। 12 मिनटपछि यतातिर आउँदाखेरि अब मान्छे सब खरानी।
त्यहाँ नजिकबाट हेरियो गएर त्यहीँ प्लेन नजिक कस्तो थियो त्यहाँको अवस्था, त्यहाँ प्यासेन्जरहरूको अवस्था कस्तो थियो?
हजुर हजुर, हेर्नु त हेरेँ, मान्छे चाहिँ खासमा खासै देखिएन, आगो एकदम ठुलै लागिरहेको थियो। त्यही भएर त्यसको धुवाहरूले गर्दा पनि अब यहाँबाट जाली पनि थियो, प्रत्यक्ष रूपमा अलिकति भित्रपट्टि भएको हुनाले चाहिँ मैले खासै देख्न चाहिँ पाइनँ। जे होस् आगो चाहिँ मजाले लागेको थियो।
त्यहाँ जुन पहिलोचोटि कन्टेनरमा ठोक्यो नि, त्यहाँ ठोकिँदा भाइलाई चाहिँ कस्तो लाग्यो? अब यहाँदेखि हेर्दाखेरि यो प्लेन अब झर्छ अथवा के हुन्छ?
झर्छ भन्दा नि त्यहाँ ठोकिने बित्तिकै त्यसमा आगो लाग्ने स्टार्ट भइसकेको थियो। त्यहाँ छुयो, आगो लाग्ने स्टार्ट भइसकेको थियो, अलिकति ब्लास्ट गर्यो, त्यो चाहिँ ब्लास्ट चाहिँ यहाँ पाहाडमा ठ्याक्कै ठोकाएर चाहिँ ब्लास्ट भयो। त्यसपछि चाहिँ यतातिर उछिट्यो प्लेन चाहिँ।
प्लेन थोरै उडेको थियो कि के थियो पहिला?
अगाडि त हल्का उडेको थियो, उडाउँदा उडाउँदै जे होस् त्यो जस्तामा ठोकेर कन्टेनरमा लागेर त्यो कन्टेनर पनि तल झऱ्यो र प्लेन पनि ठ्याक्कै त्यो पाहाडमा गएर ठोक्यो। ठोकेपछि अनि यतातिर आधी यतातिर अलिअलि उतातिर त्यही हिसाबमा भयो। हस्।